ट्र्याक्टरमै चढ्न पाऊ भाग्य भए, हौ ब्रेकफास्टमा रक्सी पिउन पाऊ। याद आउँछ हौ छिप्पेको भाती जाँडको, हौ छिप्पेको भाती जाँडको।
आफैले कम्पोज गरेको आफ्नै सङ्गीत होइन। अब यो गीत भोलि रेकर्ड हुँदैछ। सबै साथीभाइहरूले हामीलाई रुचाउने, हामी दुईजनालाई र हाम्रो जोडीलाई एकदम रुचाउने पहिल्यैदेखि। छेमाहरूले मलाई एकदम छोरा समान मान्छ। त्यहाँ भाइ बहिनीहरू धेरै छन् होइन, भाइ बहिनीहरूले पनि मलाई एकदम आफ्नै दाजु सम्झिन्छन्।
खजुरे एकदम मिल्ने साथी, उहाँसँग लागेर परिवार एउटा लाउरेको छोरो लाउरेको चाहिँ किन भनेन?
खोइ अब म बदमास हुनाले अब त्यतिकै बाबा आमाहरूले नि अब सुखमै हुनुहुन्छ उहाँहरू होइन, सबै भाइ बहिनी सबै सुखमै छ। खजुरे मलाई चाहिँ एकदम मन पराउने, हाम्रो कुरा नकाट्ने, धरानमा कसले पनि काट्दैन र कसैले हामीलाई केही पनि गर्न पनि सक्दैन। धरानको कुना कुनामा गएर होइन, जुनै ठाउँमा गयो भने पनि केटाहरू आइहाल्थ्यो, त्यहाँदेखि गीतहरू सुनाइन्थे। अब रातभरि 1 बजी 2 बजीसम्म बस्थ्यौँ रक्सी खाँदै होइन, खजुरे डान्स गर्थ्यो, एक्सनहरू कमेडी एक्सनहरू गर्थ्यो। त्यही कारण हाम्रो चाहिँ यो कला देखेर चाहिँ अब सबैले हामीलाई एक्सेप्ट गरेको, माया।
बिन्ती छ तिमीलाई टाढा नजाऊ भएको यो प्रेम।
दुःख पीडाको बेलामा पनि म हाँस्न सक्ने मेरो क्षमता छ।
तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, सरर हौ ट्र्याक्टरमै चढ्न पाऊ भाग्य भए, हौ ब्रेकफास्टमा रक्सी पिउन पाऊ। सरर हौ ट्र्याक्टरमै चढ्न पाऊ भाग्य भए, हौ ब्रेकफास्टमै रक्सी पिउन पाऊ। घर त खजुरेको हौ यहाँ होइन पहाडको, याद आउँछ हौ छिप्पेको भाती जाँडको, हौ छिप्पेको भाती जाँडको। छोरा भए खजुरे जस्तो पढ्न लेख्न आलु, छोरी भइन् सरस्वती तर भइन् चालु हो।
धन्यवाद। यस्तो राम्रो गीत आफैले लेख्नुभएको, कसरी लेख्नुभयो यो शब्दहरू कसरी फुर्यो तपाईँलाई?
हजुर, यो चाहिँ अब 25-28 वर्ष अगाडि नै गरेको, आफैले कम्पोज गरेको आफ्नै सङ्गीत होइन। अब यो गीत भोलि रेकर्ड हुँदैछ। अब साराले मन पराएको गीतहरू होइन, गीत हो यो, त्यही कारणले भोलि रेकर्ड हुँदैछ। हुन पनि म अब पहिला सानैदेखि बदमास, घर परिवारभित्र एकदम बदमास होइन, त्यहाँदेखि बाहिर बाहिर चाहिँ मेरो साथी खजुरे र म एकदम हाहु गर्दै हिँड्ने खाएर, त्यतिखेर उमेर पनि थियो होइन, तर पनि बाहिर चाहिँ बदमास नगर्ने। अब सबै साथीभाइहरूले हामीलाई रुचाउने, हामी दुईजनालाई र हाम्रो जोडीलाई एकदम रुचाउने पहिल्यैदेखि। अब हाम्रो फ्रेन्डसिप एकदम गइरहेको थियो। त्यही हो, अब त्यही अब दुईजना मिलेपछि अब बिहानदेखि खाने बानी 19 नम्बर वार्ड चौकीबारीमा उहाँ छेमाहरूकोमै म बस्छु। छेमाहरूले मलाई एकदम छोरा समान मान्छ। त्यहाँ भाइ बहिनीहरू धेरै छन् होइन, भाइ बहिनीहरूले पनि मलाई एकदम आफ्नै दाजु सम्झिन्छन् र केटाकेटीले पनि अब बडा भन्छ, एकदम माया गर्छ सबैले, गाउँघरको सबैले माया गर्छ होइन। अब राम्रो बिहे भएकोहरूलाई त अब जसले पनि रुचाउँछ नि होइन। र मेरो चाहिँ अब यो कला छ, अब यो कला मेरो सबैले मन पराउँछ होइन। केटाकेटीहरूले पनि गीत गाउँदाखेरि मलाई घेरिहाल्छ। अब म चाहिँ अब रक्सी खाँदै गाउने बानी होइन, अलिअलि चाहिँ हुँदै जाँदैछ अब, किनकि अब बुढेसकालले छुँदै गयो नि त, त्यही कारणले अब
एउटा लाउरेको छोरो लाउरेको चाहिँ किन भनेन?
खोइ अब म बदमास हुनाले अब त्यतिकै अब घरदेखि भागेर म हिँडेँ होइन, साथीभाइहरूसँग अब मोजमस्ती गर्ने बानी पहिल्यैदेखि, अब एन्जोय गर्दै हिँड्ने होइन, खाँदै पिउँदै अब त्यही हो साथीभाइसँग हिँड्ने बानी। त्यहाँबाट अब म एकदम दुःख गर्न चाहिँ अलिक मलाई मन नपर्ने क्या, आफ्नै खुसीमा हिँड्ने बानी परेर त्यहाँदेखि अब मैले घरको आफ्नो घरभित्र कामहरू पनि मैले बिगारेँ, जस्तो सामानहरू चोर्दै बेच्दै खाँदै साथीभाइहरूसँग मोज मस्ती गर्दै। मेरो साथीहरू पनि त्यस्तै, अब पैसा त कहाँ हुने, काम गरेको भए पो हुन्थ्यो, काम गर्नु मन नहुने। आजसम्म मैले कुनै काम चाहिँ गरेको छैन, त्यही हो अब खाँदै पिउँदै हिँड्ने। त्यहाँदेखि
अनि बुवा आमा चाहिँ अहिले कहाँ हुनुहुन्छ तपाईँको अरू दाजुभाइ दिदीबहिनी?
ए बुवा आमाहरू चाहिँ यहाँ काठमाडौँमै हुनुहुन्छ होइन, नखीपट्टितिर बस्नुहुन्छ है परिवारहरू। म बाहिरको बाहिरै अब
कतिको याद आउँछ कहिले काहीँ जाउँ जस्तो लाग्छ कि लाग्दैन?
खोइ अब बाबा आमाहरूले नि अब सुखमै हुनुहुन्छ उहाँहरू होइन, सबै भाइ बहिनी सबै सुखमै छ। र मलाई त्यसै मलाई ढुक्क लाग्छ, मैले दुःख गरेर खुवाउनु परेको छैन। त मलाई पनि अब म धरानमै बस्छु होइन,
सुखै छ, सबैले माया गर्छन् होइन?
मेरो अब धरानमा थुप्रै छ साथीभाइहरू, एकदम जसले पनि जे भन्यो त्यही गरिदिन्छ मेरो लागि।
अलिकति तपाईँको जवानीको कुरा जोड्न मन लाग्यो। घर परिवारको अब कहिलेकाहीँ बिगार गर्ने उमेरमा त्यही त हो नि सबै उरुटेकेलाहरू। तर धरान चाहिँ के भनिन्छ भने डन भन्ने शब्द नै धरानदेखि सुरु भएको लगभग भनिन्छ क्या। तपाईँ र खजुरे एकदम मिल्ने साथी, धरानको एकदम डन हुनुहुन्थ्यो क्या त्यो बेलाको?
होइन डन त अब हुनु नै अब हाम्रो मेरो साथीहरू थुप्रै छन्, त्यही कारणले धेरै मान्छेहरू डराउँथे पनि, आज पनि मलाई कसैले छुँदैन होइन। मेरो निम्ति जति पनि अब धरानमा उयोहरू छ होइन, अब डनहरू झगडाहरू छ होइन, झगडाहरू केटाहरू छ, उनीहरूले खजुरे मलाई चाहिँ एकदम मन पराउने, हाम्रो कुरा नकाट्ने, धरानमा कसले पनि काट्दैन र कसैले हामीलाई केही पनि गर्न पनि सक्दैन। र हामीलाई कसैले छुयो भने उनीहरूमाथि जाइ लाग्नेहरू सबै छ।
भनेपछि तपाईँको त्यो जुन कलालाई तपाईँले गीत गाएर जुन इन्टरटेन गराउनुहुन्छ उहाँहरूलाई, जो तपाईँ आत्मीयता जुन तपाईँको राम्रो विचार छ त्यसले गर्दा चाहिँ थुप्रै त्यस्तो राम्रो साथीहरू बने, डनहरू पनि, र आफूले पनि एकजना थर्काइयो होइन त?
हजुर, अब म गीत गाएर सुनाइन्थेँ। अब धरानका कुना कुनामा गएर होइन, जुनै ठाउँमा गयो भने पनि केटाहरू आइहाल्थ्यो, त्यहाँदेखि गीतहरू सुनाइन्थे। अब रातभरि 1 बजी 2 बजीसम्म बस्थ्यौँ रक्सी खाँदै। अब केटाहरूले सबै मेरो जे जे इच्छा छ सबै पुरा गरिदिन्थ्यो। अब सबैले अब वाइ वाइमा हिँडिदिन्थ्यो मेरो लागि होइन। खजुरेलाई आजको दिनमा खजुरे त छैन, उसको देहान्त भइसक्यो है। आज म एक्लै छु र पनि मलाई सबैले एक्सेप्ट गर्छ।
एक समयमा खजुरे र सुनिल दाई चाहिँ धरानको डन हो है, कसैले छुनु हुँदैन है भन्ने त्यस्तो नाम थियो कि थिएन दाई?
त्यो तर डन चाहिँ भन्यो, तर हामी चाहिँ अब डन जस्तै भयौँ क्या। अब सबै डराउँथ्यो हामीसँग, हावामै डराउँथ्यो। हामी त फाइटर त होइन नि होइन। खजुरे डान्स गर्थ्यो, एक्सनहरू कमेडी एक्सनहरू गर्थ्यो। त्यही कारण हाम्रो चाहिँ यो कला देखेर चाहिँ अब सबैले हामीलाई एक्सेप्ट गरेको, माया गरेको सबैले।
धरानमा चाहिँ यति माया गरे कि तपाईँ त्यो ठाउँ छोड्नै सक्नुभयो?
अब धरानमा खाली खुट्टै हिँड्यो भने पनि सबैले हामीले भनेको मानिहाल्छ क्या, हाम्रो यो स्टाइलै हो भनेर त्यसै नै त्यस्तो।
आम्मामा है, दाइको आम्मामा भन्नु थिएको रहेछ है। आम्मामा एउटा अब गीत सुनौँ होइन दाइ, एकदम मिठो गीत तपाईँलाई मनपर्ने, एकदमै मनपर्ने।
दिपक थापा मेरो गुरुै भनौँ न, अब स्कुल लाइफदेखि नै होइन, उहाँको गीत गाउन म गइरहेछु। बिन्ती छ तिमीलाई टाढा नजाऊ,
भएको यो प्रेम कुल्ची नदेऊ, मेरो जीवन तिमी बिना निरस छ, मेरो जीवन।
यस्तो मिठो गीत छ। पप गीतहरू धेरै सुन्नुहुन्छ?
हजुर, पप गीतहरू र सेन्टिमेन्टल सङहरू जो हाम्रो दिपक खरेल दाईहरूको, दिप्सेस दाईहरूको र दिपक थापा दाईहरूको ती गीतहरू चाहिँ म धेरै जसो सुनाउँदै हिँड्छु।
सुनाउँदै हुनुहुन्छ, आफू पनि सुन्नुहुन्छ? त्यो बेलामा त मोबाइलहरू थिएन, केमा सुन्नुहुन्थ्यो धेरै?
अब त्यो गीत रेडियोतिर र दाईहरूले गीत गाउँदाखेरि म हेरिरहन्थेँ होइन, र म याद गर्थेँ। पहिलादेखि म यस्तै गीतहरू गाउँदै हिँड्थेँ।
सुनिलले धेरै गीतहरू सेन्टिमेन्टल पप गीतहरू सुन्छ होइन, अनि आजसम्म विवाह पनि गरेको छैन 53 वर्षको उमेरमा। लभ परेर केटीले धोका दिएको कारण बिहे गरेन सुनिलले भनिन्छ नि, यो सत्य हो?
खै त्योपट्टि चाहिँ अब गहिरेर चाहिँ अब मेरो चाहिँ एकदम आत्महत्या बल एकदम उयो छ, जुनै अब दुःख पीडाको बेलामा पनि म हाँस्न सक्ने मेरो क्षमता छ र म गहिरेर जाने मेरो बानी पनि छैन होइन। र त्यो अब रक्सी खाने चाहिँ मेरो आदत, अब एन्जोय गर्ने, त्यो कारणले अब साथी पनि त्यस्तै, अब म पनि त्यस्तै, त्यहाँदेखि त्यत्तिकै त्यही हो।
त्यही हो, रक्सीसँग र खजुरेसँग माया बस्यो।
अब रक्सी नै हाम्रो गर्लफ्रेन्ड भनौँ न।
खजुरेलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा यो गीत रेकर्डको लागि काठमाडौँ आइराख्दाखेरि होइन, त्यो पुरानो क्षणहरू ऊ बितेर गए पनि?
तर अब यो गीत मैले कम्पोज गरेँ होइन। अब आजको दिनमा त मलाई अलिक बानी परिसक्यो क्या। अब आजकल म हाँसेर पनि म हिँड्न सक्छु। अब भर्खर भर्खर ताजा उयसमा त अब सम्झना त आइरहन्थ्यो होइन, सपना पनि देखिरहेको थिएँ साथीको, सरी। अब आजको दिनमा चाहिँ मेरो यो रेकर्ड अब सबैले रुचाइदिएको गीत हो होइन, विदेशतिर पनि धेरैले रुचाइदिएको छन् होइन, युट्युब धेरैले हेरिदिनु भएको छ, युट्युब फेसबुकहरू होइन। र जति पनि विदेशबाट आउँछ होइन, नेपाल आउँदाखेरि मलाई भेट्छै भेट्छ र मेरो इच्छा पुरा गरिदिन्छ उहाँहरूले, सबै साथीभाइहरूले सबैले। अब यही गीत चाहिँ मेरो रेकर्ड हुँदैछ र यो खाने कुरा चाहिँ यो ड्रिङ्कहरू चाहिँ नखानु भनेको छ होइन, त्यो मेरै लागि हो। आजको दिनदेखि मैले छोडिदिइराखेको छु।
र अन्त्यमा एउटा गीत गाएर बिदा मागौँ न, एकदमै राम्रो गीत।
यो चिसोले गर्दा एकदम जाडो महिना छ अहिले, चिसोले गर्दा चाहिँ एकदम रुगा लागिरहेछ कि, र पनि दर्शकवृन्दहरूमाझ अब जसरी हुन्छ होइन, मैले पनि आफूलाई कष्टमा ल्याएर प्रस्तुत गर्न सक्नु पर्यो, गर्दैछु, प्रयास गर्दैछु। केही गल्ती भयो भने क्षमा गरिदिनुहोस् होला है। यो दिपक खरेल दाइको गीत गाउन गइरहेछु, सेन्टिमेन्टल गीत हुन्छ उहाँहरूको। तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, यी आँखा मेरा टोलाउन थाल्छन्, यी आँखा मेरा टोलाउन थाल्छन्, तिम्रो तस्बिरले चित्त बुझाउँदा।
Thank you दाई, धेरै धेरै धन्यवाद। गीत रेकर्डको लागि काठमाडौँ आउनु भएको छ, गीत एकदम सुपर डुपर हिट बन्योस्, तपाईँलाई धेरै धेरै बधाई। अन्त्यमा के भन्न चाहनुहुन्छ?
र यहाँ जो दर्शकवृन्दहरूले मलाई एकदम भित्री हृदयले सम्मान गरेर एकदम माया गरेर मेरो स्वरलाई, मेरो गीत गाउने आधारलाई मन पराइदिनु भएको छ। यसप्रति दर्शकवृन्दलाई एकदम धेरै धेरै धन्यवाद। र दर्शकवृन्दकै आकाङ्क्षाले म यहाँसम्म आइपुगेको छु होइन, यसको लागि पनि धेरै धेरै धन्यवाद। किन।